सामान्यतया नेपालमा मनसुन १० जुनमा प्रवेश गर्ने गरे पनि यस वर्ष शुक्रबारदेखि मनसुन शुरु भएको छ। नेपालमा पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुने क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही दिनभित्रै नेपालभर फैलिने अनुमान गरिएको छ। पछिल्लो १० वर्षको तथ्याङ्कलाई हेर्दा सन् २००८ जुन १०मा मनसुन शुरु भएको थियो भने त्यसयताका समय मनसुन प्रवेश अघिपछि भइरहेको थियो।
देशको पूर्वी विभागबाट चाहिँ बिस्तारै प्रवेश गरेको छ र यो अब फैलिने क्रममै छ र एक दुई दिनमै लगभग भनौँ न छिटै नै अब यो बिस्तारै देशभरि नै पश्चिमसम्मै फैलिन सक्ने सम्भावना चाहिँ बढी छ। अब यो वर्ष चाहिँ अरू वर्षहरू वा लगभग १० वर्षकै हेर्ने हो भने पनि यो वर्ष चाहिँ २ दिन छिटो लगभग हामीले चाहिँ नर्मल अनसेट डेट १० जुन भन्छौँ होइन, त्यो हेर्दाखेरि चाहिँ २ दिन छिटो चाहिँ नेपाल प्रवेश गरेको देखिएको छ।
नेपालमा साधारणतया जुनदेखि सेप्टेम्बरसम्म ४ महिनाको अवधिलाई दक्षिण एसियाली मनसुनको अवधि मानिन्छ। उक्त समयमा नेपालमा वार्षिक करिब ८०५ मिलिलिटर वर्षा हुने गर्दछ। यस वर्षको मनसुनी वर्षा नेपालको अधिकांश भूभागहरूमा सरदर वर्षा हुने अनुमान गरिएको छ। गत मनसुनमा १३९१ मिलिलिटर पानी परेको थियो भने यो वर्ष १५०० मिलिलिटर पानी पर्ने अनुमान मौसमविदको छ। मौसमविदका अनुसार यस वर्षको प्री मनसुनमा २७९ मिलिलिटर वर्षा भएको मुलुकभरिका मौसम स्टेशनले मापन गरेको छ।
यसपालिको एक्टिभिटीहरू चाहिँ प्री मनसुन एक्टिभिटी पनि अगाडिको राम्रै नै देखिया थियो होइन, अलि पानी परेकै अवस्था थियो, विगतका वर्षहरू जस्तो थिएन। विगतको वर्षहरूमा चाहिँ अब हामीले मनसुन दिँदाखेरि पनि अब विक सर्ज भनेर दिनुपर्ने अवस्था थियो होइन। अब अहिले हामीले हेर्दाखेरि चाहिँ लगभग पूर्वी वायु अब होइन इस्टर्ली चाहिँ अब डोमिनेन्ट देखिएको छ। त्यस्तै पूर्वका भनौँ न पूर्वका हाम्रो स्टेसनहरूमा पनि अब रेनफल रेकर्ड भएको छ।
यस वर्ष भने ठिक समयमा मनसुन शुरु भए पनि प्री मनसुन सक्रिय भएपछि वैशाखदेखि नै पानी परिरहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।